नमस्कार, तपाईलाई स्वागत छ मौसम सम्बन्धी जानकारीमा। म हुँ तपाईकै चर्चित मौसमविद है। आज मिति 2019 छड्के धरको 11 + 1 बराबर 12 महिना छड्के धरको 7 तारिक, अङ्ग्रेजीमा 2019/November + January equal to December /07 day। आजको मौसम चाहिँ आज मौसम बडा बेईमान है, बडा बेईमान है आज मौसम। आजको मौसम चाहिँ तपाईहरुलाई साउथ कोरियाको घिम्पोबाट आज मौसम एकदम चाहिँ खत्तम छ, हल्का हल्का हिउँ र सँगसँगै पानी पर्ने सम्भावना तीव्र छ। एकदम न्यानो भएर बस्नुहोला, जाडो पनि एकदम छ, त्यही भएर ज्याकेट लगाएर टोपी लगाएर न्यानो भएर बस्नुहोला। Okay, hello guys and welcome to my YouTube channel RNKC। र आज चाहिँ म तपाईहरुको लागि यो जाडो मौसममा अनि हल्का स्नो पनि हैन, यो चाहिँ कोरियाको 2019 को फर्स्ट स्नो, मतलब मेरो एरियामा फर्स्ट स्नो है, मतलब कोरियामा चाहिँ सेकेन्ड स्नो हो। हल्का सुरुवात भएको छ र आज चाहिँ स्नो आएको बेलामा के रमाइलो गरौँ भनेर चाहिँ मैले चाहिँ आफ्नो सेकेन्ड भ्लग लिएर आएको छु। आज चाहिँ स्याटरडे, प्रायः म स्याटरडे नै सुट गर्छु किनकि अरू दिन त मेरो अब ड्युटी हुन्छ हैन। आज स्याटरडे, अहिले 9 बज्यो, बिहान बिहानै सुरु भएको छ र एकदम चिसो पनि भएको छ, एकछिनपछि पन्जा लाउनुपर्छ, चिसो पनि छ। र आज चाहिँ स्नो परेको छ र यसो हल्का केही गरौँ, मतलब अलि धेरै पऱ्यो भने चाहिँ हल्का सिनहरू पनि खिच्नु पर्ला, नत्र भने चाहिँ चिसो। आज मौसम बडा बेइमानी भनेको साँच्चै नै हो, चिसो चिसो छ। अहिले चाहिँ हल्का स्नो आइरहेको छ, अब सायद 12 बजीतिर मौसममा पानी पनि पर्न सक्ने भनेको छ। सायद पानी पऱ्यो भने चाहिँ यो स्नोको काम छैन, गइहाल्यो होइन। पानी परेन र यसरी नै स्नो अलिकति बढ्यो भने चाहिँ एकदम व्हाइट व्हाइट बडी देखिन्छ, सबै व्हाइट होइन। पछाडि अब यहाँ पुरै जाडो, पछाडि चाहिँ सेतो सेतो भइरह। अब यसरी नै 1 घन्टा 2 घन्टा पऱ्यो भने चाहिँ अलिक बढी नै सेतो देखिन्छ। अहिले एकछिनपछि मिलौँला। आजको हाम्रो प्लानिङ केही छैन, आज दिन बेइमान छ त हामी कतै घुम्न पनि गएनौँ। आज कोठामा सुत्ने हो। अहिले लगभग 3-4 बजीतिर चाहिँ तल मार्केटतिर जानु छ, त्यति बेला भेटौँला। ओके, भिडियो मात्रै खिचेर भएन नि त होइन, खाना पनि पऱ्यो, एकदम भोक लागिरहेको छ। फर्स्ट अफ अल खाना बनाइन्छ अनि त्यहाँपछि भिडियो। ओके, एकदम भोक लागेर खाना बनाउँदा बनाउँदा एकदम भोक लागेको भएर चाहिँ ससेज गरेर चाहिँ होइन, ससेज बनाएर अनि चाहिँ खाना लागेको रेडी छ। भोक लागेको लास्टै मासुस्ता एकदम भोक लागेको थियो। तरकारी बनाउनुभन्दा पहिले खाम के खाम के खाम भइरह्यो। ससेजको खानपिन चाहिँ भयो होइन। अब फाइनली अब तरकारी पकाउने, त्यहाँ पछाडि खाना बसाल्ने, आधी घन्टामा खाना खाएर भिडियो खिच्नको लागि म चाहिँ बाहिर आउटडोर जान्छु। खाना चाहिँ अब पाकिसक्यो होइन। खाना पाकेर बाहिरको सिन हेर्न आउँ, हिउँ कतिको परेछ भनेर आएको त अफसोसको कुरा के भने हिउँ बन्द भएर हल्का पानी पर्न थालेछ के। मतलब आजलाई यति नै भयो, मतलब अब हिउँ आउनेवाला छैन मेबी, अब वेदरमा के छ होइन। अनि अलिकति बोरिङ भयो, अलिक बढी हिउँ पऱ्यो भने अझ राम्रो राम्रो भ्यूहरू खिचेर देखाउँला भन्ने लागिरहेको थियो। अब भएन के गर्ने, ठिकै छ, नेक्स्ट टाइम पक्कै नै आउँछ होइन। अर्कोचोटि चाहिँ म राम्रो राम्रो भ्यूहरू देखाउँछु। अब चाहिँ खानासाना खाने, एकछिन रेस्ट गर्ने, अनि अलि समयपछि मार्केटतिर गइन्छ होला, काम छ सानो होइन। त्यतिन्जेलको लागि अब के गर्ने, यस्तै छ, यति नै पऱ्यो हल्का। त्यही पनि माथिबाट हल्का पानी आएको थियो, अहिले बन्द भयो, अघि थोपथाप गरिरहेको थियो, त्यही हो। अब पछि नेक्स्ट टाइम फेरि परेछ भने देखाउँला। बाँकी रहेको स्नो आइजलाई यति नै हो, ब्याक साइड आजलाई यति नै हो स्नो है। अब खानासाना खाइन्छ अनि डुल्न गइन्छ त्यतिन्जेलको लागि। लोटो काट्नलाई आइयो, यो पसल हो हाम्रो, लोटो यहाँ छ, लोटो देखेको काट्ने। पन्जा निकाल्नु भयो। Okay ready. यता ट्याङ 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 13।
कति हाल्नु?
हालिराख्नु न त्यत्तिकै।
안녕하세요. 1원 되셨네요. 자동으로 한 장 드려요.
लोटो पनि काटियो, अब घर गइन्छ, लोटो हेरिन्छ, रात पनि पऱ्यो। अब चाहिँ फेस पनि देखिँदैन, कालो मान्छे झन् कालो होइन, त्यही भएर चाहिँ अब ब्लगको इन्डिङ पनि यता लाइट पारेर बनाउनु पऱ्यो। इन्ड भयो है आजलाई यति है, कसम क्या, भोलि पर्सि अब अर्को हप्तालाई भेटौँला। ओके, त्यस भएर चाहिँ कुरो के हो भन्दाखेरि चाहिँ अब कुरो त्यही हो, वास्तवमा हिरो राजेश हमालै हो भन्नलाई। लाइक सेयर कमेन्ट ए ठोक्दो ठोक्दो। Okay bye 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 bye. मिठो छ दाइ, नखाने
नै यो मिठा छ मलाई चाहिँ मिठा।
दुइटा खाने। सक्खरखण्ड एकदम कोरियामा मैले फर्स्ट टाइमै खाएको।
आगो स्टोभमा पोल्छ नि, त्यो मिठो हुन्छ क्या।
सक्खरखण्डको साथमा चाहिँ यो मह र पानी मिसाएर यो hot honey HH hot honey. यो खानासँगै आजको दिन पनि सकियो। यताबाट आउँदैन, यताबाट बोल्नु पऱ्यो यार, अँध्यारो आउँछ होला यार। यो खानासँगै एकछिन खिचे।
खिचेकै छैन।
सक्खरखण्ड बेलुकाको कति बजे? 7 बजे बज्यो,
5बाट 7 बजिसक्यो।
6 बजे, 6 बजे रे भनिदिने हो, अँध्यारो छ। बेलुकाको 6 बज्यो। सक्खरखण्ड विथ एचएच मतलब hot honey with milk होइन विथ वाटर होइन, एचएचडब्लु हल्क ए फेरि लर्बर यो जिरो हट हनी वाटर विथ वाटरसँग सक्खरखण्ड यो खाँदै आजको दिन पनि सकियो, अँध्यारो पनि भएको छ, मेरो भ्लग पनि सकियो। सो सी नेक्स्ट विक, अब नेक्स्ट भ्लगमा है, नेक्स्ट भ्लग नेक्स्ट विक काचाङ कुचुङ मिलाएर बुझ्ने। लाइक यस्तो लाइक सेयर सब्सक्राइब ठोकिहाल्नु पऱ्यो होइन, कुरो त्यही हो। ओके बाई, आजलाई गुड नाइट, नमस्कार, सायोनारा, आन्याङ खासियो, सबै कचङ कुचुङ भएको छ सबै। Bye bye.
Subscribe गरेको।
मैले दाइले जीवन दाइले बनाएको खाना
अघि नै ड्वाङ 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 गरेछ क्या मैले सुनेको।
दिनदिनै पकाउने हो। यता यता अझै बिहार दिन पता लाइट दिनदिनै पकाउने मैले हो। मेरो सुत्ने मलाई एकदम हेला त्यस्तो भन्दा पनि
गरे।
ओ दादा, यो भिडियो त कहाँ हाल्ने?
जस दिनदिनै पकाउने मैले हो होइन।
कान्छी बुहारी बनाएन मलाई होइन।
अब कान्छी बुहारी बनाएन, दिनदिनै पकाउने मैले, यिनीहरू खान मात्रै आउँछन्। म फेरि पकाउन स्पेसल एकदम यस्तो मिठो पकाउँछु के भन्ने है, कुनै दिन खुवाउँला।
ऊ सेन्ट सुँग्दै थाहा पाइसक्यो, सेन्ट सुँग्दै थाहा पाइसक्यो।
यस्तो दामी आयो नि।